गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च अन्तर्गत सोनादा पच्चेङ समष्टिको मुन्डा बस्ती शाखामा सङ्गठनिक सभा सम्पन्न भएको छ। सभाले पुरानो समिति गठन गर्दै सुरज रावतको अध्यक्षतामा नयाँ शाखा समिति सर्वसम्मतिले गठन गरेको छ। कार्यक्रममा समष्टि अध्यक्ष भूपेन्द्र गुरुङसहित विभिन्न नेताहरूको उपस्थिति रहेको थियो। नवगठित समितिलाई बधाई दिँदै नेताहरूले सङ्गठन मजबुत गर्दै गोर्खा समुदायको हितमा काम गर्ने आग्रह गरेका छन्।
नमस्कार, म देवकुमार छेत्री, मुन्डाहट्टा शाखा प्रवक्ता र आज सोनादा पच्याङ समष्टि अन्तर्गत मुन्डाहट्टामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको एक सङ्गठनिक सभाको आयोजना गरियो र यस सभामा हामीले नयाँ पुरानो कमिटीलाई विघटन गरेर नयाँ कमिटीको गठन गरिएको छ र नयाँ कमिटी अन्तर्गत सभापतिको चयन श्री सुरज रावत, उपसभापति बुद्ध तामाङ, सचिव नवीन विके, सहसचिव रोमन प्रधान र कोषाध्यक्ष अरुण तामाङलाई चयन गरियो। र म भन्न चाहन्छु कि सुरुवाती कालदेखि नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चा GNLF जाति अनि माटोको उन्मुक्तिको लागि लड्दै आउने पार्टी हो र हाम्रो महामहिम सुभाष घिसिङज्यू, गोर्खे आप्पा श्री स्वर्गीय सुभाष घिसिङज्यूले भन्नुहुन्थ्यो, पार्टीभन्दा जाति ठुलो अनि जातिभन्दा माटो, र यही सिद्धान्तलाई सर्वोपरि गरेर आजसम्म GNLF Gorkha राष्ट्रिय मुक्ति मोर्चाले जाति अनि माटोको उन्मुक्तिको निम्ति अगाडि बढ्दै आएको छ। हामीलाई थाहा छ, गोर्खाल्यान्ड हामी सबैको ढुकढुकी हो। हामीले गोर्खाल्यान्डलाई बिर्सेका छैनौँ। हामीलाई कतिजनाले दोषहरू पनि लाउने गर्छ, तर हामीले आज जुन छैटौँ अनुसूची भन्दै आइरहेका छौँ, त्यो त हाम्रो एउटा वैकल्पिक मार्ग मात्रै हो। गोर्खाल्यान्डलाई हामी कदापि बिर्सिने छैनौँ र बिर्सेका पनि छैनौँ। र आउँदो दिनहरूमा पनि हाम्रा अहिलेका हाम्रा सभापति, होइन, अध्यक्ष महोदय श्री मोहन घिसिङले पनि भन्नुहुन्छ, मैले अगाडि जाति अनि माटो सिवाय केही देख्दिनँ। यो कुरालाई हामीले बिर्सिनु हुँदैन। जाति अनि माटोलाई हामीले कहिले पनि बिर्सिनु हुँदैन। यही कुरा नै हामीलाई अहिलेको अध्यक्ष हाम्रा श्रीमान मोहन घिसिङले पनि भन्दै आउनुभएको छ र यही कुरालाई नै सर्वोपरि गरेर गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले अगाडिको कार्यक्रम पनि गर्नेछ र अहिलेसम्म पनि यही सिद्धान्तलाई अगाडि राखेर नै काम कार्य गर्दै आएको छ। र यति भन्दै आउँदो दिनहरूमा पनि हामीलाई तपाईँहरू सबैले साथ र सपोर्ट गर्नुहुन्छ भन्ने आशा राख्दै आज यतिमै म बिदा चाहन्छु। धन्यवाद। जय गोर्खा, जय हिन्द।